हजुरको स्पिड नै चाहियो, अब धेरै उकालो नै उकालो नै चढ्न चाहियो भने होइन, त्यही अनुसार मोटर राख्ने, त्यही अनुसार ब्याट्रीको प्याक नि हुन्छ, ब्याट्रीको प्याक राख्दा चल्ने भयो। यो चाहिँ मैले बनाएको, यो पुरै टोटली नै होइन, मेड इन नेपाल नै हो होइन। यो मेन भनेको यही खास हो के, जसमा इन्जिनबाट नि चल्ने, ब्याट्रीबाट नि चल्ने भनेको यही बनाएको। यो मेकानिजम यो बनाउँदा 6-7 वर्ष पहिले नि म सोचेको थिएँ यस्तै बनाउँछु भनेर होइन। अनि त्यो गर्दै गर्दै बल्ल युज भएको, यो पहिले नै बनाएको यो। त्यही मेकानिकल लाइनमा म काम गर्छु यहाँ 2 वर्षदेखि विगत। अब म पहिले चाहिँ म महिन्द्रामा काम गरेको छु खासै धेरै होइन, 5-6 वर्ष नै महिन्द्रा कम्पनीमा काम गरेको छु। अब कसैले त लगानी गरिदिँदैन नि त, अब आफै कमाउँछु आफै जोगाउँछु पैसा, जबसम्म जोगाइन्छ नि तब मात्रै बनाउँछु भनेर अनि अलि पैसा जम्मा गर्दै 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 अरू चाहिँ घरबाट मगाएको, अरू चाहिँ आफैले कमाउँदै गरेको। 7,50,000 नै लागेको छ। कार्बोरेटर कुन देशको युज गर्छ, इन्जेक्टर कुन देशको युज गर्छ, जापानको तै गर्छ नि। अब सबै एउटै देशले बनाउँछ भनेर हुँदैन कि, अब कुनै पार्ट कुन देशले बनाउँछ, कुनै पार्ट अरू देशले बनाउँछ, अनि सबै एक ठाउँमा जोडेर मात्रै एउटा गाडी बनाउँछ। म चाहिँ 10 क्लास पढेको छु होइन, अनि त्यो बुकहरू नि इन्जिनियरहरूको बुकहरू नि पढेको छु पढ्न चाहिँ, तर डिग्री चाहिँ 10 क्लासको मात्रै हो। यो नि एक्सिलेटर भयो, दुइटा एक्सिलेटर, एउटा इन्जिनको एउटा मोटरको, अनि यो चाहिँ ब्रेक भयो। अब जसरीमा अब यो गाडी कति किलोमिटर घुर्छ भनेर होइन मोबाइलबाट नि हेर्न मिल्छ कि। अब पेट्रोलबाट नि चल्ने होइन, इभीबाट नि चल्ने।
के छ यो?
अब इन्जिनबाट चलाउँदाखेरि, पेट्रोलबाट चलाउँदाखेरि अटो चार्ज हुन्छ होइन, अब घरबाट नि चार्ज गर्न मिल्यो कि। मेरो नाम शाहजाद आलम, घर चाहिँ बाह्र जिल्ला सिमरौनगढ।
अनि के छ अब यो कार कस्तो हो भनिदिनुहोस् त।
यो कार भनेको हाइब्रिड छ होइन, यसमा इन्जिन छ मोटर नि छ। अब जसरीमा इन्जिनबाट गुराउँदाखेरि 25को माइलेज दिन्छ होइन, तर त्यति उकालो धान्दैन होइन। अनि ब्याट्रीबाट जस्तो नि उकालो धान्छ होइन। अनि ब्याट्रीबाट गुराउँदाखेरि 120 किलोमिटर गुड्छ, अनि इन्जिनबाट गुराउँदाखेरि 25को माइलेज दिन्छ। अब इन्जिनबाट गुराउँदाखेरि अटो नि चार्ज हुन्छ। अब जसैमा सम्मसम्म भाग्छ त इन्जिनबाट गुराउने होइन, इमर्जेन्सीमा इन्जिनबाट गुराउने, पेट्रोल भएपछि इन्जिनबाट गुराउँदाखेरि अटो चार्ज हुन्छ, चार्ज भइसकेपछि फेरि उकालो सुकालो सबै धान्न थाल्छ। अनि त्यस्तो भएपछि अब इन्जिनबाट नि चार्ज हुन्छ अनि घरबाट नि चार्ज गर्न मिल्यो, दुइटै अप्सन छ। अटो चार्ज नि हुन्छ अनि त्यो इन्जिनबाट नि घरबाट नि चार्ज गर्न मिल्यो।
भनेपछि तपाईँले यो गाडी चाहिँ कहाँ बनाउनु भएको हो?
यो गाडी चाहिँ पिट स्टप, हाम्रो यो पिट स्टप छ होइन, पिट स्टप वर्कसपमै बनाएको।
भनेपछि तपाईँ काम गर्नुहुन्छ, थोरै तपाईँको बारेमा भनिदिनु, के गर्नुहुन्छ तपाईँ?
म चाहिँ पिट स्टपको मेकानिक हो होइन, मेकानिकको रूपमा काम गर्छु, इन्जिन सम्बन्धी, वायरिङ सम्बन्धी होइन। त्यही मेकानिकको लाइनमा म काम गर्छु यहाँ 2 वर्षदेखि विगत। अब म पहिला चाहिँ म महिन्द्रामा काम गरेको छु खासै धेरै होइन, 5-6 वर्ष नै महिन्द्रा कम्पनीमा काम गरेको थिएँ। भर्खर आएको छु, 2 वर्ष भयो यहाँ पिट स्टपमा। हुन्छ होइन, अब पुरानो गाडीहरूलाई रिस्टोरेसन हुन्छ, अब इन्जिनहरू गएको छ भने इन्जिन बनाउने, अब हाम्रोमा कि ऊ नै हुन्छ कि पुरानो पुरानो गाडीहरूलाई बनाउने, भिन्टेज कारहरू बनाउने खासमा।
ए, भिन्टेज कारहरू बनाइन्छ। र तपाईँले अब आफै गाडी चाहिँ अब बनाउन यो नेपालमा नै कसरी त्यो सम्भावना भयो? तपाईँ अब एउटा मेकानिक्स पनि हुनुहुन्छ होइन, मेकानिक्स भइसकेपछि तपाईँलाई यो गाडी बनाउन सहज भए हो कि तपाईँ योभन्दा अगाडि पनि बनाउनुहुन्थ्यो, के हो?
होइन, म पहिला नि सानो कारहरू बनाउँथेँ होइन। अब चाइनिज कारहरू हुन्छ नि त, अब चाइनिज कारहरूले खोल्ने फेरि कस्ने, खोल्ने कस्ने, अनि त्यसको मेकानिजमहरू होइन पहिलेदेखि अलिअलि गर्दै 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 थप्दै थप्दै बनाएको, ठुलै अलिकति सानै यति सानो बनाएको होइन, दुई फिट जतिको होइन। त्यसमा नि म बसेरै गुराएको कि, अब बसेरै गुराएको, अब स्ट्रिङ पनि ऊ थियो कि ब्याट्रीबाट नि घुम्ने, ब्याट्रीबाट नि चल्ने बनाएको थियो, धेरै 5-6 वर्ष पहिला नि बनाएको थियो। अनि त्यो बेर म महावीर पुन सरलाई भनेको थियो म अलिक ठुलै कार बनाउँछु भनेर होइन, मेसेज गरेको थियो, अनि फोटो नि पठाएको थियो यस्तो यस्तो कार बनाउँछु भनेर। अनि महावीर पुन सरले भन्नुभएको थियो कि ड्रइङ गरेर हुँदैन भाइ भनेर होइन। अनि मैले भनेको कि अब कसैले त लगानी गरिदिँदैन नि त, अब आफै कमाउँछु आफै जोगाउँछु पैसा, जबसम्म जोगाइन्छ नि तब मात्रै बनाउँछु भनेर। अनि अलि पैसा जम्मा गर्दै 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 अरू चाहिँ घरबाट मगाएको, अरू चाहिँ आफैले कमाउँदै गरेको। अनि अहिले भएको न त यो खासमा यो सिस्टम यसको डिजाइन गरेको 2021मै हो होइन। त्यो महावीर पुनले सपोर्ट गर्नु भएको थिएन त्यो बेर होइन, नयाँ नयाँ थियो होइन महावीर पुनको नि, त्यही भएर नगर्नु भएको होला, विश्वास गर्नु भएन, त्यही भएर आफैले अब गर्नुपर्छ भनेर आफैले बनायो।
अनि अलिकति ढिला भयो, 6 वर्ष जति। एक वर्ष नै लाग्यो होइन। अब एक वर्ष भनेपछि लगातार यसमा काम नै गरेको छु भनेर छैन होइन। अब जसरी 9 बजेदेखि 5 बजेसम्म हामीहरूको कम्पनीको ड्युटी हुन्छ। अब ड्युटी बाहेक ड्युटी अब छुट्टी भइसकेपछि मात्रै यसमा काम गर्ने, अब शनिबार बिदा छ भने बिदाको दिन आएर काम गर्ने, त्यो हिसाबले एक वर्षै लागेको छ।
ए, भनेपछि अब काम पनि गर्दै तपाईँले जुन गाडी बनाउने काम गर्नुभयो भनेपछि अब यहीँको आएका गाडीहरू मर्मत पनि गर्ने र आफ्नै जुन यो नयाँ यो कार छ यो पछाडि ब्याकग्राउन्डमा देखिरहेको यो कार चाहिँ अब समय मिल्दाखेरि बनाउन थाल्नुभयो तपाईँले।
हजुर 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 हजुर। अब यो मेरो कार भएर अब आफ्नो टाइममा काम गर्नु पऱ्यो नि त। अब अफिसको टाइममा अफिसको काम गर्नु पऱ्यो, आफ्नो टाइममा आफ्नो काम गर्यो। अब यहाँ वातावरण चाहिँ मिलाइदिनु भयो होइन, अब त्यही भएर बनाएको खासमा होइन। अनि पहिला नि सोधेरै बनाएको कि यहाँ यस्तो यस्तो गर्छु सर भनेर, अनि भन्नुभयो ठिक छ गर भनेर गरेको।
तपाईँले यो कारको डिजाइन चाहिँ कसरी बनाउनु भयो?
यो कारको डिजाइन चाहिँ म पहिला स्पोर्ट कार नै बनाएको थियो होइन, अलिकति राम्रै खालको होइन, हेर्ने खालको, नचिन्ने खालको थियो कि पहिला, कि यो नेपालमै बनेको छ कि छैन भनेर। अनि पछि बनाउँदै बनाउँदै जाँदाखेरि अलिकति समस्या आयो होइन त्यो बडीमा, अनि त्यही भएर बडीमा समस्या आयो। अब मैले सक्छु भनेर त्यही हिसाबको गरेको थिएँ। अब बडी बनाउने मान्छेहरू नि खोज्यो होइन, पाएन। अब यहीँ लिएर आऊ भन्थ्यो कि, अब जसकोमा नि जाने यहीँ लिएर आऊ भन्थ्यो होइन। अब सबैको ठाउँमा त लिएर जान सक्दैन नि त, त्यही भएर अब यही वर्कसपमा बनाएको। अब जति सक्ने जतिको हिसाबले बडी बनाएको, आफैले गर्ने हिसाब।
अनि यो कारमा के छ, कतिजना चढ्न सकिन्छ, कतिजना चाहिँ यो कारमा सरर हिँड्न सकिन्छ, यो कार चाहिँ कहाँसम्म पुग्छ होला तपाईँले यो लिएर जानुभयो?
यो कारमा चाहिँ अहिले चाहिँ 2 सिटर बनाएको छु होइन, पछाडि अलिकति स्पेस कम छ भनेर त्यही भएर 2 सिटर बनाएको छु। अब यो फर्स्टमा बनाउँदाखेरि बडी अलिक बाक्लै भन्छ कि, डबल नै बाक्लै छ, त्यही भएर अलिकति बडीको नि वेट भयो, त्यही भएर 2 सिटर बनाएको छु। बसाउँदाखेरि त 4जना नि 5जना नि बसाएर हामी टेस्ट ड्राइभ गरेको छु बस पार्कसम्म होइन। बस पार्कसम्म गयो अनि बस पार्कसम्म आएको छु। अब अझै लङ जानको लागि अलिकति एउटा गियर थप्नु छ होइन, त्यो गियर थपिसकेपछि स्पिड नि बढ्छ। अब स्पिड बढिसकेपछि माइलेज नि बढ्छ। अब बढिसकेपछि रिङ रोड पुरै घुम्न प्लानिङमा छु।
ए भनेपछि यो गाडी लिएर अब केही दिनमा नै पुरै रिङ रोड घुम्दै हुनुहुन्छ तपाईँ।
हजुर हजुर। अब केही दिन टाइम लाग्छ, त्यो गियरको अलिकति उ छ होइन, गियर रिसु बढाउने, अनि त्यो बढिसकेपछि स्पिड नि बढ्छ, माइलेज नि बढ्छ, बढिसकेपछि रिङ रोड घुमाउन विचार छ।
अनि यो गाडीमा चाहिँ के के सामानको प्रयोग गरिएको छ, के के छ यो गाडीमा चाहिँ? अब विशेष गरी ब्याट्रीबाट पनि चल्ने भनिएको छ, अब विद्युत के अरे पेट्रोलबाट पनि चल्छ भनिएको छ, के के छ अब यसमा? इन्जिन पनि हुन्छ, ब्याट्री पनि हुन्छ, के हो?
अब यसमा इन्जिन छ होइन, इन्जिन छ। अब इन्जिन भएपछि पेट्रोल हाल्ने ट्याङ्क पनि हुन्छ होइन। अब त्यो अब मोटर छ, डिसी मोटर होइन, गाडीमै युज हुने मोटर छ। अब त्यसको लागि लिथियम आयन ब्याट्री युज गरेको छु। अब लिथियम आयन ब्याट्री भनेको अब गाडीमा युज हुने नै अहिलेको लिथियम आयन हो होइन, अलिकति माइलेज दिने, छिटो चार्ज हुने त्यो हिसाबको। अब त्यो ब्याट्रीमा नि आफैले अलिकति कस्टमाइज गरेर सिस्टम बनाएको थियो। बिएमएस भनिन्छ होइन, बिएमएस कन्ट्रोल गर्ने ब्याट्रीको, त्यो अलिकति महँगै खालको हालेको छु। त्यो भएर 2.5 घन्टामा होइन फुल चार्ज हुन्छ। 2.5 घन्टा चार्ज गरिसकेपछि 120 किलोमिटर घुर्छ।
अनि तपाईँले कति खर्च गर्नुभयो यो कार बनाउँदाखेरि? अघि मैले 7,50,000 भनेको थिएँ, हो?
यो गाडी बनाउँदाखेरि 7,50,000 नै लागेको छ।
7,50,000 चाहिँ तपाईँले खर्च गर्नुभयो। र अब कति जति खर्च गर्नुपर्ने देखिन्छ यो गाडीमा?
अब चाहिँ खर्च गर्नुपर्ने त अझै छ होइन, तर अब अलिअलि काम गर्ने एक लाख 1.5 लाख जति अझै खर्च लाग्छ होइन। त्यो गरिसकेपछि अलिकति राम्रो लुक नि हुन्छ, अरू अरू नि डिजाइन हुन्छ। अब त्यही अब थोरै खर्च गर्ने, अब सरकारले दियो भने अब मैले भनेको छु नि त 120 किलोमिटर, अब त्यो अनुसार रेन्ज दियो, त्यो अनुसार उकालो ओह्रालो सबै घुरियो भने अब अरू अरू नै खालको गाडी बनाउन सोचमा छु।
ए भनेपछि तपाईँले अब अन्य अन्य गाडी पनि बनाएर बेच्ने कि के हो?
हजुर, त्यही अरू अरू डिजाइनको गाडी बनाउने अनि बेच्ने नै।
बेच्ने नै।
हजुर
भनेपछि त्यसको लागि त फेरि तपाईँले बेच्नको लागि त फेरि सरकारले नै साथ सहयोग गर्नुपर्ने हुन्छ।
हजुर।
सरकारको साथ सहयोग बिना त तपाईँले यो बेच्न नि सक्नुहुन्न, बनाउन पनि सक्नुहुन्न।
अब जसमा मैले अब यो टेस्ट ड्राइभ गर्ने आफैले होइन, अब टेस्ट ड्राइभ टेस्ट ड्राइभ पास भइसकेपछि होइन, अब सरकारकोमा जाने, सरकारकोमा नि अब हेल्प गरिसक्नुभयो भने होइन, अब सरकारले हेल्प गरिसकेपछि कम्पनी खोल्न सकिन्छ नि त। अब खोलिसकेपछि आफैले बनाउने होइन, नेपालमै बनाउने, सकेभर नेपालकै सामान युज गर्ने अनि नपाएपछि अरूको देशको युज गर्ने।
अनि के छ अब तपाईँले यो सामान, अब मैले कमेन्टतिर के देखाएको थिएँ भने यो जम्मै यो विदेशमा यो फलाम पनि विदेशबाटै आउँछ, यो सिसा पनि बाहिरबाटै आउँछ, यो लुकिङ ग्लास छ यो पनि बाहिरबाटै छ, जम्मै जोडेर बनाएको अनि भन्छन् क्या फेरि।
अब जुनसुकै कम्पनीको ऊ होस् होइन, गाडी होस् होइन, जसरीमा टेस्ला, अब सबैभन्दा अहिले प्रसिद्धमा टेस्ला छ नि त, टेस्ला गाडी।
त्यसलाई
अब टेस्ला गाडी ब्याट्री कुनको युज गर्छ? बिवाइडीको त गर्छ नि होइन। अब जुनसुकै कम्पनीको गाडी होइन, कार्बोरेटर कुन देशको युज गर्छ, इन्जेक्टर कुन देशको युज गर्छ? जापानको त गर्छ नि। अब सबै एउटै देशले बनाउँछ भनेर हुँदैन कि, अब कुनै पार्ट कुन देशले बनाउँछ, कुनै पार्ट अरू देशले बनाउँछ, अनि सबै एक ठाउँमा जोडेर मात्रै एउटा गाडी बन्छ।
पाट पूर्जै बनाएको हुन्थ्यो, त्यो त पाट पूर्जा जोडेको थियो नि भने क्या।
हजुर, त्यही त। अब पाट पूर्जा बनाउने खालको त हाम्रो देश छैन। अब बिस्तारै बिस्तारै बनाउँदै जाने, गर्दै जाने होइन। अब पछि पछि गर्दै गर्दै आफ्नै देशमा बन्छ भने ठिकै हुन्छ होइन। तर अहिले नै पुरै मेड इन नेपाल नै हुन्छ भने नेपाली प्रोडक्ट नै पुरै युज गरेर बन्न इम्पोसिबल नै हो कि।
अनि तपाईँले यो 7,50,000 लाग्यो यो गाडी बनाउनलाई भन्नुभएको छ, के छ यो अब आर्थिक सङ्कलन चाहिँ तपाईँले कसरी गर्नुभयो? तपाईँ हुन त अब गाडीको मिस्त्री हुनुहुन्छ, धेरै थोरै त आय आर्जन गर्नुहुन्छ होला, तर त्यो आय आर्जनले मात्र पनि त सम्भव थिएन होला नि भाइ।
अब त्यही त भनेको होइन, सुरुमै भनेको कि म हाम्रो स्कुललाई म 2021मै भनेको थियो म गाडी बनाउँछु भनेर होइन। त्यही बेर डिजाइन पारेको थियो त्यो गियर बक्सहरूको हाइब्रिड नै बनाउने भनेर। त्यो बेर त्यतिको हाला पनि थिएन बजारमा, मार्केटमा हाइब्रिड भनेर थाहा नै थिएन कि 7-8 वर्ष पहिला होइन, त्यतिको थाहा नै थियो। बल्ल अब भर्खर भर्खर मात्रै मान्छेहरूलाई थाहा भएको छ। अनि त्यो बेर म भनेको थियो यस्तो यस्तो बनाउनु म सोचिरहेको छु सर भनेर डिजाइन पनि पठाएको थियो, हुँदैन भन्नुभयो, ड्रइङ बनाएर हुँदैन भाइ भन्नुभयो होइन, बनाउनु पर्छ भनेर मात्रै भन्नुभयो। अनि त्यही बेरदेखि पैसा अलिकति जोगाउँदै जोगाउँदै अनि अहिले चाहिँ घरबाट नि अलि मगाएको, अनि आफैले उ गरेर आफ्नै पैसाले आफ्नै डिजाइनले बनाऊँ भनेर थियो अनि बनाएको अहिले।
त्यसै अब यो सामानहरू चाहिँ तपाईँले कहाँ कहाँबाट ल्याउनु भयो? अब एउटा गाडी बनाउनको लागि त अब पार्ट पूर्जा नै धेरै चाहिने हुन्छ होइन, अब सोचे जस्तो छैन सजिलो।
अब मेन भनेको यसको गाडीहरू त पाटपूर्जाहरू त उमै पसलबाट नै किनेर लिएर आएको होइन। अब 40% चाहिँ मेड इन नेपाल नै हो होइन, 40% युज भएको नेपालकै, अरू चाहिँ अरू अरू सामान चाहिँ बाहिरबाट लिएर आएको छु। अब जसमा मोटर अब त नेपालमा बन्दैन नि त, अब मोटर चाहिँ चाइनामा बन्छ, अब चाइनाबाट लिएर आउनु कति अलिकति टाइम लाग्छ होइन। त्यही भएर म त्यो अब इन्डिया दिल्ली गएर दिल्लीबाट लिएर आएको मोटर अनि ब्याट्री। अरू चाहिँ हजुर
मोटर र ब्याट्री चाहिँ तपाईँले इन्डिया गएर दिल्ली गएर ल्याउनु भयो। त्यसबाहेकका पार्ट पूर्जाहरू चाहिँ नेपालमै तपाईँले के छ पुरानो गाडीहरूको पनि मिलाउनु भयो कि के छ?
अरू चाहिँ नेपाल पुरानो गाडीको अलिअलि युज गऱ्यो होइन, अनि पछि भइसकेपछि सबै निकालिदिएको, पुरानो सामानहरू निकालिदिएको, नयाँ नयाँ चाहिँ हालिदिएको।
अनि के छ अब नेपालमा त गाडी बनाउन सकिन्न भन्छन् नि त, अब नेपालमै गाडी चढ्नको लागि अहिले 40-50 लाख रुपियाँ नभइकन भने जस्तो गाडी चढ्न सकिन्न, तर तपाईँले यो 10 लाखमा नै अब गाडी चढ्न सक्छु भन्दै गर्दाखेरि त अलिकति अचम्मको कुरा पनि हो। तपाईँलाई अब साथ सहयोग गर्न पनि पर्ने हो। अब नेपालमा 40देखि 50 लाखको एउटा ठिकैको गाडी चढ्छु भन्दा नि लाग्ने भयो नि है।
अब जसरीमा म उनी ड्रइङहरू नि बनाएको छु, त्यसको लिस्टहरू पनि बनाएको छु होइन। जसमा 30 लाख जति भयो भने होइन, राम्रै राम्रै कार होइन 300 किलोमिटर जतिको म बनाउन सक्छु कि। 30 लाखमा 300 किलोमिटर होइन, ग्यारेन्टी लिएर गुराएरै होइन त्यो दिन सक्छु क्या। 30 लाखमा 300 किलोमिटर गुड्ने गरी नेपालमा बनाउन सकिन्छ।
भनेपछि अब 300 किलोमिटर गुड्ने नेपालमा किन्न पर्यो भने 40देखि 50 लाख पर्छ है।
30देखि 40 लाख, बढीमा बढी 40 लाख, त्यसबाट नाग्दैन। त्यो भनेको 5 सिटर हुन्छ, पछाडि 3जना अगाडि 2जना।
अनि तपाईँको घर चाहिँ बारा होइन, के छ अब तपाईँ कति पढ्नु भएको छ?
म चाहिँ 10 क्लास पढेको छु होइन, अनि त्यो बुकहरू नि इन्जिनियरहरूको बुकहरू नि पढेको छु पढ्न चाहिँ, तर डिग्री चाहिँ 10 क्लासको मात्रै हो।
ए तपाईँ बाह्रमै नै पढ्नुभयो 10 कक्षासम्म?
10 क्लाससम्म।
कुन ठाउँ, बाह्रमा नै?
हजुर, बाह्र सिमरौनगढमै नै पढेको, हाम्रै गाउँमै छ होइन, त्यो कलेज त्यसमै पढेँ।
तपाईँको के थियो सपना, के बन्ने थियो, के भइदियो?
मेरो त सपना छुट्टै थियो होइन, म त छुट्टै डिपार्टमेन्टमै सोचेको थिएँ होइन। पछि पछि त्यो बनाउन चाहिँ यस्तै यस्तै बनाउँथेँ, तर छुट्टै म बन्छु भनेर सोचेको थियो, तर त्यस्तो भएन। अहिले चाहिँ गाडीमै छिर्यो अनि गाडी सम्बन्धी नै भयो त्यो।
ए, तपाईँ केही अब डक्टर, पाइलट, इन्जिनियर हुन्छ नि त मान्छेको चाहना।
त्यस्तो त थिएन डक्टर नै बन्छु भनेर। म मेन भनेको अब नेपालकै लागि, अब नेपालको हुन्छ नि त्यो के भन्छ त्यो आर्मी खालको होइन, आर्मीमा बन्ने होइन, आर्मीमा अब देशकै लागि केही उहरू बनाउने होइन। अब गाडीहरू हुन्छ नि तिनीहरूको लड्ने खालको गाडीहरू हुन्छ, अब थरी थरीको हुन्छ नि त, त्यस्तै आर्मीको लागि गाडी बनाउने, कस्टमाइज गर्ने, त्यही आर्मीको हिसाबले नै म सोचेको थियो। आर्मी गएर आर्मीको लागि गाडी बनाउने, त्यो उहरू हुन्छ नि ट्याङ्कहरू सम्बन्धी होइन, त्यस्तै त्यस्तै बनाउनुको लागि पहिला सोचेको थियो, तर त्यस्तो भएन।
त्यस्तो भएन, सोचे जस्तो भएन है। भनेपछि अब यो गाडीको बारेमा ठ्याक्कै भन्नुपर्दा चाहिँ के छ, यो गाडी चाहिँ कस्तो गाडी हो यो ठ्याक्कै भन्नुपर्दा चाहिँ यो गाडी चाहिँ के छ, अब नेपालको लागि उपयुक्त छ कि छैन?
अब जसमा नेपालमा अहिले पेट्रोल नि अहिले कतै अभाव नै छ, अहिले होइन सधैँ अभाव नै हुन्छ होइन। अब जसमा नेपालमा त जताततै लाइन करेन्ट पाउँछ नि त, बिजुली जता नि पाउँछ। अब बिजुलीबाट चार्ज गरिसकेपछि अब इमर्जेन्सीमा मात्रै पेट्रोल हाल्ने, न त सकभर चार्ज गर्ने, घरबाटै चार्ज गर्ने अनि युज गर्ने। अब जसमा अरू अरू गाडीमा चार्जिङ स्टेसनमै गएर चार्ज गर्नुपर्छ भनेर छैन कि। अब यसमा त्यो भनेको बिएमएस हुन्छ नि, बिएमएस अलिकति लो क्वालिटीको हाल्ने होइन, त्यो हिसाबले फास्ट चार्जिङमै जानुपर्छ चार्ज गर्नुको लागि। अब यसमा चाहिँ त्यस्तो छैन, यसमा बिएमएस अलिकति राम्रै हालेको छु होइन।
अहिले बजारमा आएको इलेक्ट्रिक गाडीभन्दा पनि यो गाडी एकदमै राम्रो छ, फास्ट चार्जिङ हुन्छ।
फास्ट अति अब बजारमा गाडी भएको भन्दा फास्ट चार्जिङ हुन्छ होइन। अब 2.5 घन्टामा 100% नै चार्ज हुन्छ कि। अब जसमा अब जुनसुकै गाडी 2.5 घन्टामा होम चार्जिङबाट फुल चार्ज हुँदैन, 120 किलोमिटर गुड्ने क्षमता चाहिँ हुँदैन होइन। अहिले चाहिँ यसमा छ होइन, अझै चाहिँ थप्न नि मिल्छ, तर अलिकति टाइम लाग्छ।
भनेपछि बजारमा पाउने इलेक्ट्रिक कार भन्दा पनि राम्रो चाहिँ हाम्रो सजाद भाइले बनाउनु भएको छ।
अलिक फास्ट चार्ज हुने। अब फास्ट चार्ज भनेको अब चार्जिङ स्टेसनमा गएर फास्ट चार्ज नहुने, अब जता नेपालमा जुनसुकै घरबाट चार्ज गर्दाखेरि फास्ट चार्ज हुने कारमा नि यो कारलाई भन्न मिल्छ।
अनि यो गाडीमा के के छ अब फिचर्सहरू चाहिँ, सिस्टमहरू के के छ? अब यहाँ गियर हुन्छ होला होइन, ब्रेक हुन्छ होला, एक्सिलेटर हुन्छ होला, के के हुन्छ अब यसमा? अब ब्याट्रीबाट मात्र चल्ने भनेपछि फेरि एक्सिलेटरको मात्र काम आउला, कसरी बनाउनु भयो तपाईँले?
अब यसमा दुईवटा एक्सिलेटर छ होइन, एउटा ब्रेक एउटा क्लच। प्लस भनेको एउटा प्लस भएको छ होइन, जसमा अब मोटरबाट गुराउँदाखेरि त एक्सिलेटर चाहियो नि त, अब त्यसको छुट्टै हुन्छ, इलेक्ट्रिक सिस्टम हुन्छ, यिनीहरूको क्लच सिस्टम हुन्छ। अब त्यही भएर एउटा थपेन चाहिँ थपेको छु एक्सिलेटरको लागि, एउटा एक्सिलेटर पेडल थपेको छ, अरू चाहिँ सबै सिस्टम एउटै हो।